पानी परोस् या घाम लागोस् है, तपाईँको है अल्टिमेट प्रब्लम फेस गर्ने चाहिँ सायद गाउँ बस्तीको नै होला है। किनभने हेर्नुहोस् यस्तो मेहनतले तपाईँको है कोदो यहाँनिर फ़पर तपाईँको है सबै चिज रोपेको हुन्छ गाउँ बस्तीमा, तर यो पानीले गर्दा हेर्नुहोस् पानी यस्तो डरलाग्दो परिरहेको छ। त्यसको अल्टिमेट कन्सिक्वेन्सेस चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, यहाँ कोदो यस्तो परसम्म छ है, तर ठाडो भने चाहिँ एउटा कुनै छैन, 1% चाहिँ ठाडो छ होला। हेर्नुहोस् कोदो लडेर। अब यो हेर्नुहोस् तपाईँको है अब नोभेम्बर मिडतिर यो तपाईँको है टिप्ने गर्छ है बस्तीमा, तर हेर्नुहोस् लडेर पानी परेर एउटा छैन। अब यसको डिसएडभान्टेज चाहिँ के छ भने, डिसएडभान्टेज तपाईँको के छ भने यो पाक्दैन है, त्यही माथि तपाईँको उयो मुसाहरूले पुरा खान्छ। अब बिउको लागि पनि यो ढलेको कोदो चाहिँ राम्रो हुँदैन भन्छ है गाउँ बस्तीको बुढापाकाले। सबै लडेको छ हेर्नुहोस् है, सबै यस्तो लडेर हेर्नुहोस्। अब यो पाक्दैन, फेरि मुसाले छिट्टो खान्छ यो लडेको चाहिँ। ठाडो चाहिँ अलिक उनीहरूलाई साह्रो पर्छ होला खानु, तर यो लडेको चाहिँ तपाईँको है छिटो खान्छ है। हेर्नुहोस् पाक्ने टाइममा यस्तो भयो। अब यो धान सायद हिजो अस्ति काटिसक्नेहरूले राम्रो गर्नुभयो, किनकि घाम लाग्दा नै काट्नुभयो, लडेन। तर यहाँनिर चाहिँ हेर्नुहोस् है कोदो सोत्तर यस्तो भएको छ यो कोदो हेर्नुहोस्। अब यो त कोदो मात्रै भयो। यहाँ मुनि हेर्नुहोस् फ़पर त झन् ऊ आम्मामामा। अब हेर्नुहोस् जस्तै गरे पनि फेस चाहिँ तपाईँको गाउँ बस्तीको नै हुने रहेछ। हेर्नुहोस् फेस गर्ने पर्ने चाहिँ तपाईँको यी फ़पर हेर्नुहोस् भुइँमै सुत्यो। अब यो न तपाईँको पाक्छ न तपाईँको है यो उयो हुन्छ। हेर्नुहोस् आम्मामामा पानीले अब के भन्नु, यस्तो बर्खा भन्नु कि यो हिउँदो भन्नु है यसलाई।